Title sponsor, Khalti Digital Wallet.
सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना।
Supported by
समृद्धिको लागि सिभिल ब्याङ्क।
Sulabh Health.
हजुर नमस्ते, मेरो नाम नारायण लामा। म पर्सा जिल्लाको ठोरी गाउँपालिका वार्ड नम्बर 4 विशाल चोकमा बस्छु। मेरो सम्पर्क नम्बर रहेको छ 9845665728। हजुर, 9845665728। देशव्यापी रूपमा चलिरहेको लकडाउन अर्थात् बन्दाबन्दीको अवस्थामा मझेरीद्वारा आयोजित गौरवशाली अनलाइन कविता प्रतियोगिताका लागि मैले पनि आफ्नो कविता वाचन गरेर यो भिडियो बनाएर प्रेषित गर्ने जमर्को गरेको छु। अब म आफ्नो कविता वाचनतर्फ लाग्छु। मेरो कविताको शीर्षक रहेको छ पराई क्षितिजको आवाज। हजुर, पराई क्षितिजको आवाज। शिरमा सगरमाथाको मुकुट पहिरिएर, शिरमा सगरमाथाको मुकुट पहिरिएर नौरङ्गी डाँफे नचाउने देशमा, राष्ट्रिय स्वाभिमानका आचमनीले बुद्धको ज्ञानामृतका थोपाहरू अचाउने देशमा, अरनिकोको अमर कलाले सधैँ सधैँ बयली खेल्ने देशमा, अमर सिंह र बलभद्रको वीरताका गाथाले गौरवशाली इतिहासका पाङ्राहरू ठेल्ने देशमा, हिमालयको गर्भबाट निस्केर झरनाहरूले सिर्जनाको गीत गाउने देशमा, हरेक वसन्तकालका हरिया फाँटहरूमा कोइलीले प्रीत लाउने देशमा, विडम्बनाको पराकाष्ठका आँधीले, विडम्बनाको पराकाष्ठका आँधीले जिन्दगीको टहरो भत्काएर खण्डहर बनाएपछि, अभावको बाछिटाले निथ्रुक्क भिजेको मेरो भाग्य रेखा सडेर गनाएपछि, विवशताको जन्जिरमा जेलिएर, संकटको भुमरीमा पेलिएर, पीडै पीडाको खर्पनमा मक्किएको जिन्दगीको कुम्लो बोकेर, पानीको फोहरा जस्तो यो मुटुको भक्कानो जबरजस्ती रोकेर टेक्न आइपुगेको छु आज म, टेक्न आइपुगेको छु आज म मरुभूमिको तातो बालुवा जस्तो पल्लो क्षितिजको भत पोल्ने बिरानो मुलुकको माटो छाम्न आइपुगेको छु आज म अँध्यारो दुर्गन्धित गल्लीभित्र मानवीय संवेदना शून्य निर्जीव बाटो, पानी बाहिर फालिएको माछा जस्तो पूर्ण आहारविहीन प्राणी बनेर, फलामको खोरमा थुनिएको मुसो जस्तो पूर्ण सहाराविहीन प्राणी बनेर, बुढेसकालको तुसाराका छिर्काहरूले सेताम्य फुलेकी बुढी आमालाई छोडेर, मेरो प्यारो मातृभूमिसितको पवित्र आत्मीय नाता तोडेर, तथाकथित वैदेशिक रोजगारीको आवरणभित्र सलबलाएको पासपोर्टको परिहास्य बिल्ला भिरेको मान्छे म, सात समुद्र पार गरेर बिप्ल्याटो क्षितिजको नयाँ संसारमा छिरेको मान्छे म, साहुको ऋणले थाप्लो थिचेपछि, साहुको ऋणले थाप्लो थिचेपछि, समस्याको पहिरोले जिन्दगी किचेपछि, पराई भूमिका उराठ लाग्दा कारखानाका बरन्डाहरूमा कालो धुवाका मुस्लासँग पौठे जोरी खेल्दै, बालुवा र गिट्टीका थुप्राहरूमा मध्याह्नको टन्टलापुर घामको आँचमा पनि बाक्ला गम्पुट र उनका पन्जा लगाएर आधा पेट खाएर अप्रिय गालीका सहस्र पर्राहरू सहेर परीक्षामा असफल भएका परीक्षार्थी जस्तै उदास उदास रातहरू अनि उखुका छोक्रा जस्ता विरसिला दिनहरू काट्न विवश छु म। केवल फुटेको एउटा कौडीसित, केवल फुटेको एउटा कौडीसित नेपाली स्वाभिमान साट्न विवश छु म। आफ्नै देशका माटामा परिश्रमको पसिना बगाएर नयाँ युग जन्माउनु पर्ने बेलामा वैशालु यौवनको तरेलीमा चिप्लेटी खेल्दै आफ्नै देशको मुहारमा परिवर्तनका तरङ्गहरू छचाल्काउनु पर्ने बेलामा बिल्कुल निरीह बनेर अर्काको गगनचुम्बी महल सिँगार्न बाध्य छन् मेरा यी पौरखी नेपाली हातहरू, अर्काको प्रतिष्ठा तिखार्न बाध्य छन् हिमालयको शिखर टेक्ने मेरा यी साहसी नेपाली खुट्टाहरू। त्यसैले अब त भाषणै भाषणका शब्दहरूको गुन्जन मात्र सुनिने देशमा, विदेशी बैशाखीका कसिङ्गरहरूले आत्मनिर्भरताको मुहान थुनिने देशमा, बिरानो क्षितिजको पल्लो छेउबाट आवाज बुलन्द पार्दै चिच्याई चिच्याई भन्न मन लाग्छ मलाई, कहिले उदाउने होलान् ए मेरो सरकार यो बुद्धको धरतीमा वास्तविक गणतन्त्रका सुनौला किरणहरू? कहिले आउने होलान् ए मेरो सरकार यी सुनसान मानव बस्तीहरूमा रोजगारीका भरोसा लाग्दा अवसरहरू कहिले चुँडिने होलान् ए मेरो सरकार, परनिर्भरताका निकम्मा तुइनहरू? अनि कहिले बस्न पाउने होला प्रत्येक नेपालीले निर्धक्कसँग आफ्नै घर आँगनीका डिलमा? कहिले, कहिले, कहिले? हस् त, धन्यवाद।